नमस्ते सबैमा, म निमेश नेङबाङ हजुरहरूलाई यस वर्षको स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भारतवर्षको इतिहासमा यस दिनलाई कसैले भुल्न सक्दैन। भारतवासीको हृदयसँग सधैँ सधैँ जोडिएर बस्ने यस महत्त्वपूर्ण क्षणलाई स्वतन्त्रता दिवस भनी सम्बोधन गर्न सकिन्छ। स्वतन्त्रको साधारण अर्थ बुझ्यो भने आफैलाई कसैको दासत्वबाट मुक्त गराउनु हो। भारतवर्षको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने 1947 देखि अघिका अङ्ग्रेज अधीनस्थ भारतमा अङ्ग्रेजहरूको धेरै अत्याचार, दमन नीति थियो भन्ने विषय सर्वविदितै छ। त्यस्ता भएको मानव अधिकारको हनन विषय सबैले गाउँका आआफ्ना बुजुर्गहरूबाट सुन्न सक्नुहुनेछ। मैले सुनेअनुसार त्यस्ता दार्जिलिङ क्षेत्रका चियाबारीहरूभित्र पनि उनीहरूको अत्याचार अनि दमन नीति यहाँका साधारण जनसमूहले सहन गर्नु परेको थियो। भने जस्तो खान लगाउन पाइन्न थियो। उनीहरूभन्दा असल भएर हिँड्न त घोर अपराध नै मानिन्थ्यो। त्यस्ता हाम्रा पुर्खाहरूलाई शिक्षा लिने अनुमति थिएन। यस्तो अत्याचार पहाडी भेगमा मात्र नभएर सम्पूर्ण देशभरि नै थियो। उनीहरूको बढ्दो अत्याचारदेखि वाक्क भएर त्यस्ता देशका बुद्धिजीवी साथै साधारण साहसी जनता संयुक्त भएर विद्रोह गर्ने निर्णय लिए। अन्तमा कुशल नेतृत्वको अगुवाईमा भएको यस विद्रोहले विश्वका शक्तिशाली अनि समृद्ध मानिने अङ्ग्रेजहरूलाई देश छोड्न बाध्य गरायो। 15 अगस्त 1947लाई आज देशभरि नै हर्षोल्लासको साथ पालन गरिन्छ। देश स्वतन्त्र हुनुमा गोर्खाहरूको योगदान पनि अतुलनीय छ। गोर्खाहरूको बलिदानको इतिहास युग युगान्तरसम्म प्रत्येक गोर्खालाई सुनाउन बुझाउन सक्नुपर्छ। हाम्रो इतिहासलाई बचाएर राख्ने प्रथम कर्तव्य हाम्रो नै हो। अङ्ग्रेजको दासत्वबाट देशलाई स्वतन्त्र गर्नुपर्छ भनी दृढ सङ्कल्पले राष्ट्रपिता महात्मा गान्धी, सुभाष चन्द्र बोस, भगत सिंह, मेजर दुर्गा मल्ल आदिले धेरै विद्रोहहरू गरेका थिए। ती विद्रोहहरूमध्ये केही विद्रोहहरू विषय म हजुरहरूलाई भन्न चाहन्छु। सन्ताल विद्रोह 30 जुन 1855, नील आन्दोलन फेब्रुअरी मार्च 1859 र 1860, स्वदेशी आन्दोलन सन् 1906, चम्पारण सत्याग्रह 19 अप्रेल 1916, असहयोग आन्दोलन सन् 1920 देखि सन् 1922, जलियावाला हत्याकाण्ड विरुद्ध अङ्ग्रेज सरकारलाई दबाउ दिन गान्धीजीद्वारा गरिएको यस आन्दोलनलाई एउटा व्यापक आन्दोलनको रूपमा मान्न सकिन्छ। असहयोग आन्दोलनमा भारतीय गोर्खा स्वतन्त्र सङ्ग्रामीहरूको ठुलो योगदान पाइन्छ। गोर्खाहरूको नाम सूची धेरै लामो छ। तीमध्ये स्वर्गीय दलबहादुर गिरी प्रमुख हुन्। भारत छोडो आन्दोलन 9 अगस्त 1942, यस आन्दोलनलाई अगस्त क्रान्ति पनि भनिन्छ। गान्धीजीद्वारा गरिएको यो अन्तिम अनि निर्णायक आन्दोलन थियो। यस आन्दोलनमा दार्जिलिङका स्वतन्त्र सङ्ग्रामी त्यस्ताका प्रमुख काङ्ग्रेस नेता दलबहादुर गिरी, छविलाल उपाध्याय, हेलन लेप्चा, गङ्गा छिरिङ डुक्पा, प्रतिमान सिंह लामा प्रमुख थिए। यस्ता धेरै गोर्खा सपुतहरू थिए जसले देशको निम्ति प्राणको आहुति चढाएका थिए। आज देश स्वतन्त्र भएपछि पनि राष्ट्र निर्माणमा गोर्खाहरूको ठुलो योगदान छ। देशको सीमा सुरक्षा होस्, खेलकुद, शिक्षा, सङ्गीत, मनोरञ्जनात्मक प्रतिस्पर्धा, साथै साहित्य, राजनीति, यी सबै विधाहरूमा गोर्खाहरू सक्रिय रूपमा सहभागी भई देश निर्माणको कार्य गरिरहेछ। आज पनि देशको निम्ति मरिमेट्ने अनि जे पनि गर्न सक्ने सामर्थ्य गोर्खा समुदायमा प्रचुर मात्रामा पाइन्छ। देशभरि स्वतन्त्र दिवस भव्य रूपमा पालन गरिन्छ, तर गोर्खा समुदायको निम्ति यो क्षण महान पर्व झैँ हो। दार्जिलिङ कालिम्पोङ क्षेत्रका दुर्गमभन्दा दुर्गम ग्रामीण क्षेत्रका ससाना स्कुल विद्यार्थी अनि शिक्षकहरूको संयुक्त प्रयासमा हर्षोल्लासको साथ यस ऐतिहासिक क्षणलाई पालन गर्ने प्रचलन अझै पनि छ। तर आज पनि देश स्वतन्त्र भएको यति समय बितेर जाँदा पनि भारतीय गोर्खाहरूले विभिन्न प्रकारको अवहेलना झेल्न परिरहेछ। आफू भारतीय गोर्खा हो भन्ने प्रमाण दिनु परिरहेको छ। घरिघरि हाम्रो भाषा, संस्कृति, कला अनि भूमिमाथि अँध्यारो बादल छोप्ने गरी आइरहन्छ। यसको सुरक्षा संरक्षण विषय पनि एउटा ठुलो चेतावनी हाम्रो अगाडि खडा भएको छ। स्वतन्त्र देशभित्र पनि हामी गोर्खाहरू कहीँ न कहीँ बाँधिएको, छटपटाएको महसुस अनुभव गर्न सक्नुपर्छ। जाति, भाषा, संस्कृति, भूभागको निम्ति हिंसकभन्दा हिंसक आन्दोलन भयो, तर ती आन्दोलनबाट केही उपलब्धि गर्न सकेनौँ। अब त हामी पनि हाम्रो अस्तित्व बचाउनप्रति साह्रै इमान्दारी छौँ भन्ने विषय पनि शङ्काजनक बनेको छ। विगतका इतिहासहरूबाट हामीले सिक्नुपर्छ। स्वतन्त्रता दिवस, गोर्खा वीर स्वतन्त्र सङ्ग्रामी अनि आज वर्तमान हामी गोर्खाली।